युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउन।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँहरूको लागि नोकिया 3 को अनबक्सिङ भिडियो प्लस तपाईँहरूलाई रिभ्यू लिएर आएको छु। यो चाहिँ तपाईँको नोकिया 3 रहेको छ। अहिले चाहिँ लेटेस्ट चाहिँ तपाईँले नोकिया 8 देख्न सक्नुहुन्छ मार्केटमा, नोकिया 5, नोकिया 6। यो चाहिँ नोकिया 3 को बारेमा आज तपाईँलाई म बताउने छु। यसमा के के कुराहरू मिल्छ तपाईँलाई एसेसरिजको रूपमा, प्लस यसको फिचरहरूको कुरा गर्नेछु, के के चिजहरू तपाईँले यसमा पाउनुहुन्छ भनेर। अनबक्सिङ गरौँ। अनबक्सिङ गर्दाखेरि चाहिँ तपाईँले यसमा पाउने भनेको फर्स्टमा एउटा नोकिया, जुन कि नोकिया 3 एउटा प्लास्टिकको ऱ्यापमा पाउनुहुन्छ। यसलाई साइडमा राखिदिउँ, यो ट्रे हटाउनुहोस्। त्यसपछि तपाईँले एउटा सिम इजेक्टर टुल पाउनुहुन्छ, जुन कि तपाईँलाई सिम निकाल्नको लागि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले एउटा बुकलेट देख्न सक्नुहुन्छ, युजर गाइड दिएको छ, जसमा केही कुराहरू लेखिएको छ, की फिचरहरूको बारेमा यताउति हैन। फुर्सद छ पढ्नुहोस्, नफुर्सद छ नपढ्नुहोस्। त्यसपछि तपाईँले अर्को एउटा बक्स देख्न सक्नुहुन्छ, जसमा तपाईँको इयरफोन दिएको छ, नोकियाको त्यही बेसिक इयरफोन दिएको छ। बेसिक भन्नाले अलिकति स्यामसङको जस्तो एकदम लास्टै बेसिक चाहिँ छैन, हेर्दा चाहिँ अलिकति ठिकै होला जस्तो छ, तर जे होस् राम्रै छ। जुन स्यामसङहरूले दिनुभन्दा चाहिँ अलिकति राम्रो दिन्छ नोकियाले चाहिँ। यो चाहिँ तपाईँको इयरफोन रहेको छ। त्यसपछि तपाईँले एउटा डाटा केबल पाउनुहुन्छ, जुन कि तपाईँको चार्जिङ केबल पनि यही हो, र साथै यसको यही डाटा केबलबाट तपाईँले पिसीमा कनेक्ट गरेर डाटा सेयर पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले एउटा पावर एडाप्टर पाउनुहुनेछ, जुन कि तपाईँको आउटपुट भोल्ट यसको चाहिँ 5 भोल्ट 1 एम्पियरको रहेको छ। र यो चाहिँ तपाईँको बक्स, यो सबै कुरालाई साइड लगाइदिउँ। ओके, अन भइसकेछ। ल्याङ्ग्वेज सिलेक्ट गरौँ, त्योभन्दा अगाडि ऱ्यापरलाई हटाउँ। ओके, सबैभन्दा पहिला यहाँ ल्याङ्ग्वेज सिलेक्ट गरौँ।
चाहिँ मैले कन्फिगर गरिसकेको छु। अब तपाईलाई डब्बामा चाहिँ केही कुराहरू लेखिएको कुराहरू म भन्छु। जस्तो यसमा एल्युमिनियम भनेर लेखिएको छ। एल्युमिनियमको कुरा गर्दा चाहिँ यसमा बडी चाहिँ तपाईँले यो जुन बडी छ यसको, यो बडी चाहिँ के छ भनेदेखि अगाडिपट्टि यो तपाईँको ग्लास रहेको छ पुरा। त्यसपछि यो जुन यो फ्रेम छ नि, यो फ्रेम चाहिँ तपाईँको यो एल्युमिनियम हो है। अनि त्यसपछि तपाईँको यो जुन पछाडिपट्टिको यो जुन कभर छ, यो कभर चाहिँ निकाल्न मिल्दैन, तर यो चाहिँ तपाईँको प्लास्टिक हो, तर यो चाहिँ प्योर प्लास्टिक हो, तर यो निकाल्न मिल्दैन, तर मेटल चाहिँ होइन। त्यसै गरी यसमा केही फिचरहरू दिएको छ, जस्तो कि 5 इन्चको HD display दिएको छ, 8 मेगापिक्सल फ्रन्ट र 8 मेगापिक्सल नै रियर दिएको छ, 4G LTE quad कोरको processor रहेको छ, त्यसै गरी 2 GB RAM, 16 GB storage रहेको छ। र की फिचरको बारेमा कुरा गर्दा चाहिँ तपाईँलेपट्टि सबैभन्दा अगाडिपट्टि एउटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन कि तपाईँको 8 मेगापिक्सलको क्यामेरा रहेको छ, जसबाट तपाईँले 720p HD record गर्न सक्नुहुन्छ भिडियोहरू। त्यसै गरी इयरपिस दिएको छ अगाडिपट्टि र साथमा नोकियाको लोगो। र त्यसपछि तपाईँको यो स्क्रिन एउटा साइज दिएको छ, यो स्क्रिन साइज चाहिँ तपाईँको 5 इन्चको रहेको छ। र त्यसै गरी यसको रेजुलेसनको कुरा गर्दा चाहिँ 720 बाई 1280 रहेको छ। फुल HD चाहिँ छैन, तपाईँको स्क्रिनको रेजुलेसन चाहिँ तपाईँको 720p रहेको छ। त्यसै गरी तलपट्टि तपाईँले तिनवटा की देख्न सक्नुहुन्छ, जुन कि तपाईँको बटन नभएर टच बटन रहेको छ। तपाईँले यो यसमा चाहिँ के छ भनेदेखि एउटा फिचर, एउटा नराम्रो चाहिँ पोइन्ट के छ भनेदेखि यसमा चाहिँ लाइट छैन, तपाईँले सिम्पली अन्दाज गरेर क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले राइट साइडपट्टि देख्न सक्नुहुन्छ भोल्युम की दिएको छ। त्यसै गरी तपाईँले एउटा की यहाँ पाउनुहुन्छ, जुन कि तपाईँको पावर की रहेको छ। त्यसै गरी तलपट्टि हेर्दाखेरि तपाईँले यहाँपट्टि पाउनुहुन्छ एउटा माइक्रो USB port. त्यसै गरी तपाईँले यहाँ एउटा माइक्रोफोन पाउनुहुन्छ। त्यसै गरी तलपट्टि दिएको छ स्पिकर ग्रिल। लेफ्ट साइडपट्टि तपाईँले दुईवटा ट्रे पाउनुहुन्छ, जुन कि तपाईँको एउटा ट्रे रहेको छ माइक्रो SD कार्डको लागि र अर्को ट्रे रहेको छ डुअल सिमको लागि। तपाईँलाई म देखाउँछु खोलेर पनि देख्न सक्नुहुन्छ, तपाईँले दुईवटा सिम कार्ड लगाउन सक्नुहुन्छ एकैसाथ। र त्यसै गरी तलपट्टि एउटा ट्रे अर्को दिएको छ, जुन कि तपाईँको माइक्रो SD card हाल्नको लागि दिएको छ, मेमोरी कार्ड युज गर्न सक्नुहुन्छ। र मेमोरी कार्ड सपोर्टको कुरा गर्दा चाहिँ तपाईँले यसमा 128 GB सम्म मेमोरी कार्ड लगाउन सक्नुहुनेछ। त्यसै गरी माथिपट्टि कुरा गर्दा चाहिँ माथिपट्टि तपाईँले एउटा माइक्रोफोन पाउनुहुन्छ, जुन कि तपाईँको नोइज क्यान्सलेसनको काम गर्दछ। र त्यसै गरी साथमा तपाईँले एउटा 3.5 mm को अडियो ज्याक पाउनुहुनेछ। अगाडिपट्टि यति नै रहेको छ। र त्यसै गरी पछाडिपट्टि हेर्दा चाहिँ तपाईँले पछाडिपट्टि एउटा क्यामेरा पाउनुहुन्छ, रियर क्यामेरा, जुन कि तपाईँको रहेको छ 8 मेगापिक्सलको, जुनबाट तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ फुल HD भिडियोहरू। र त्यसै गरी तलपट्टि एउटा सिङ्गल टोन फ्ल्यास दिएको छ, यो चाहिँ डुअल टोन फ्ल्यास होइन, सिङ्गल टोन LED flash हो। त्यसै गरी तपाईँले पछाडि एउटा नोकियाको लोगो देख्न सक्नुहुन्छ। र अर्को कुरो यो फोनको स्टोरेजको कुरा गर्दा चाहिँ यसमा तपाईँले 2 GB को ऱ्याम पाउनुहुन्छ र साथै यो चाहिँ स्टोरेजमा चाहिँ तपाईँले 16 GB internal storage पाउनुहुनेछ, 2 GB RAM. र प्रोसेसरको कुरा गर्दा चाहिँ यसमा तपाईँले मिडियाटेकको 6737 प्रोसेसर पाउनुहुनेछ, जुन कि तपाईँको क्लक स्पिडको कुरा गर्दा चाहिँ 1.3 गिगाहर्ट्जको क्वाड कोर प्रोसेसर हुनेछ। त्यसै गरी तपाईँले यसमा एन्ड्रोइडको कुरा गर्दा चाहिँ एन्ड्रोइडको भर्जन चाहिँ तपाईँले 7.0 नुगट पाउनुहुन्छ, जुन अहिले आएको छ लेटेस्ट ओरियो। ओरियो पनि यसमा छिट्टै अपडेट तपाईँलाई मिल्नेछ, तर केही समय कुर्नुहोस्, केही समयपछि तपाईँलाई ओरियोको अपडेट पनि मिल्नेछ। र त्यसै गरी तपाईँको स्टोरेजमा चाहिँ तपाईँले जुन कि तपाईँको 16 GB को इन्टरनल स्टोरेज रहेको छ, जसको चाहिँ तपाईँको 6.5 GB use भइसकेको छ र बाँकी बचेको 10 GB चाहिँ तपाईँको लागि युज मिल्नेछ। त्यसै गरी ऱ्यामको कुरा गर्दा चाहिँ तपाईँले ऱ्याममा चाहिँ 1.9 GB पाउनुहुन्छ 2 GB ऱ्याममा। र त्यसै गरी तपाईँको फ्री चाहिँ तपाईँको 740 MB मात्र छ, 1.1 GB चाहिँ तपाईँको एभरेजमा युज भइरहेको हुनेछ। र त्यसै गरी यसमा कनेक्टिभिटीको कुरा गर्दा चाहिँ तपाईँले वाइफाई, ब्लुटुथ सबै पाउनुहुन्छ। र साथमा एउटा एक्स्ट्रा फिचर चाहिँ के छ भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डब्बामा कहीँ पनि NFC भनेर लेखिएको छैन, तर तपाईँले यसमा NFC को सपोर्ट चाहिँ पाउनुहुन्छ, जसको थ्रु तपाईँले डाटाहरू सेयर गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको अगाडि NFC, तपाईँले यसमा NFC feature चाहिँ पाउनुहुन्छ, जुन कि नोकियाले अनाउन्स पनि गरेको छैन र तपाईँले कहीँ बोर्डमा पनि तपाईँले देख्न सक्नुहुन्न र साथै तपाईँले यो डब्बामा पनि देख्नु हुँदैन।
र त्यसै गरी अर्को कुरो चाहिँ के छ भनेदेखि कनेक्टिभिटीमा तपाईँले जुन यो तपाईँको माइक्रो युएसबी दिएको छ यसको थ्रु चाहिँ तपाईँले ओटिजी सपोर्ट पाउनुहुनेछ। ओटिजीको थ्रु तपाईँले यसमा किबोर्ड, माउस, पेन ड्राइभ र किबोर्ड सबै कुराहरू जे जति युएसबीबाट कनेक्टेड चिजहरू छ त्यो तपाईँले यसमा कनेक्टेड गर्न सक्नुहुन्छ। र त्यसै गरी यसमा ब्याट्रीको कुरा गर्दा चाहिँ यसमा 2630 एमएचको ब्याट्री पाउनुहुन्छ। ब्याट्री ब्याकअप चाहिँ राम्रो छ भनेर नोकियाले भनेको छ। र साथीहरू अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला र साथै यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।